नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। सडक बत्ती बाले बापत विद्युत प्राधिकरणले देशैभरिका स्थानीय निकाय र नगरपालिकाबाट 3 अर्ब रुपैयाँ महसुल उठाउन बाँकी। सर्वसाधारण ग्राहकको लाइन काट्ने प्राधिकरणले भने सरकारी निकायसँग बक्यौता उठाउन सकेन। बसन्तपुर दरबार स्क्वायरको पुनर्निर्माणमा बजेट अभाव, टेकोको भरमा अड्किएको राष्ट्रिय धरोहर खतराको सूचीमा पर्ने खतरा। कलङ्की नागढुङ्गा सडक खण्ड विस्तारमा ढिलाइ हुँदा सर्वसाधारणलाई सास्ती, ठेक्का सम्झौता भएको 13 महिनामा जम्मा 10% मात्रै काम सकियो। विशिष्ट व्यक्तिहरू सानोतिनो उपचारका लागि समेत विदेश धाउँदा देशमा उपलब्ध स्वास्थ्य सेवाको अवमूल्यन। सर्वसाधारणले भने उपलब्ध सेवा पनि राम्रो उपयोग गर्न पाउँदैनन्। र मिङमा ग्याल्जेन शेर्पा र प्रदीप घिमिरे चौथो राष्ट्रियव्यापी बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश।
गत वर्षको भूकम्पबाट काठमाडौँ दरबार क्षेत्रका सम्पदामा सबैभन्दा बढी क्षति पुगेको थियो। तर टेकोले अड्याएको दरबार क्षेत्रका सम्पदाको पुनर्निर्माण अझै सुरु हुन सकेको छैन। सम्पदा पुनर्निर्माणमा ढिलाइ हुनुको कारण के हो त? आज हामी काठमाडौँ दरबार क्षेत्रको पुनर्निर्माणको अवस्थाबारे चर्चा गर्नेछौँ।
गत वैशाख 12 गते गएको भूकम्पपछि काठमाडौँ दरबार स्क्वायर क्षेत्रमा निकै कोलाहल मचियो। नेपाली इतिहासको शानको रूपमा ठडिएका कलात्मक मठ मन्दिर लडे। अमूल्य काष्ठकला, धातु र प्रस्तर कलाका सयौं वर्ष पुराना सम्पदा भत्किए। तर भूकम्प गएको करिब 1.5 वर्ष बित्न लाग्दा पनि भत्किएका संरचना पुनर्निर्माणमा तदारुकता देखिएको छैन। पुरातत्व विभागले अहिलेसम्म बसन्तपुर क्षेत्रका माजुदेग, वंशगोपाल लगायतका मन्दिर र सत्तलका भत्किएका संरचनाबाट टुँडाल, झ्याल र मूर्तिकलाहरू पहिचान गरी छुट्याएर राख्ने काम मात्र गरेको छ।
यी टुँडालहरू कुन मन्दिरको छुट्याउनु पर्यो, छुट्याइसकेपछि कुन तलाको हो सकेसम्म त्यो छुट्याउनु पर्यो। जुन प्रयोगै गर्न नसक्ने दुई टुक्रा भएर भाँचिएको, जोड्न नसकिने, जोड्दाखेरि पनि पार्ट पूर्जा नपाइएको, त्यसको बिचको मिसिङ पार्टहरू भएको, त्यस्तो चाहिँ हामीले छुट्याएको छौँ।
बसन्तपुरमा नौतले दरबार, गद्दी बैठक, माजुदेग, नारायण मन्दिर, त्रैलोक्य मोहन, काष्ठमण्डप, सिंहसत्तल लगायत दर्जनभन्दा बढी मन्दिर भत्किएका छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट पर्याप्त बजेट नआएकाले पुनर्निर्माण सुरु हुन नसकेको पुरातत्व विभागले जनाएको छ।
पुनर्निर्माणको लागि प्राधिकरणबाट साँच्चीकै बजेट भनेको बेलामा माग्दा पाएका छैनौँ। यो कटु यथार्थ हो। उहाँहरूलाई सोद्धा आउँछ, दिन्छौँ, गर्दैछौँ। विदेशी दात्री निकायहरूले बोलेको कुरा कति आएको छैन होला, उहाँहरूको आफ्नै बाध्यताहरू होला, भूकम्प पीडितहरूलाई जानुपर्ने ठाउँ बेग्लै होला। तर हाम्रो जुन एउटा पुरातत्व विभागबाट जतिसुकै हामीले काम देखाउन सक्थ्यौँ नि, त्यसमा हामीले आत्मालोचना गर्नुपर्छ, अझै बढी देखाउन सक्थ्यौँ।
भत्किएका छानो छोप्न राखिएको त्रिपाल च्यातिएर पानी चुहिँदा हनुमान ढोका दरबार सङ्ग्रहालयका भित्तेचित्र समेत जोखिममा छन्। महानगरपालिकाले दरबार क्षेत्रमा टेको र तारबार लगाउने बाहेक काम गरेको छैन।
दरबार क्षेत्रभित्रको हाम्रो कार्यक्षेत्रमै परेन, पुरै पुरातत्वकै अन्तर्गत हो होइन, त्यसैले त्यहाँभित्र हामी गइरहनु पर्दैन होला।
पुनर्निर्माण अघि बढ्न नसक्दा यी सम्पदा युनेस्को जोखिम सूचीमा पर्ने खतरा बढेको छ। सम्पदा पुनर्निर्माण नभएकोमा स्थानीयवासी पनि चिन्तित छन्। उनीहरूले भत्किएका संरचनाको बिजोग हेर्नुको विकल्प नभएको बताएका छन्।
पैसा भयो भने खै के गर्छ के गर्छ, उसले बनाइदिन्छौँ, उसले बनाइदिन्छौँ, उसले बनाइदिन्छौँ भन्छ। खै बनाउनु कोही पनि अघि सरेको छैन, हामीलाई थाहा भएको होला।
पर्यटकको आकर्षण केन्द्र बनेका यस्ता सम्पदा नेपालको पहिचान हुन्। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउने यस्ता सम्पदाको बेलैमा पुनर्निर्माण गर्न ढिलाइ भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्की र पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
राज्यका हरेक निकायमा महिलाको समानुपातिक र सम्मानजनक सहभागिता सुनिश्चित हुनुपर्ने व्यवस्था संविधानमा छ। तर 31 सदस्यीय मन्त्री परिषदमा एक मन्त्री र 2 राज्य मन्त्री सहित 3 जना मात्र महिला छन्।
राष्ट्रपतिसहित व्यवस्थापिका र न्यायपालिकाको प्रमुख महिला रहेका बेला 31 सदस्यीय मन्त्री परिषदमा काङ्ग्रेस कोषाध्यक्ष सीतादेवी यादव एक मात्र महिला मन्त्री हुनुहुन्छ।
कुनै पनि समस्याको समाधान पूर्ण निष्ठा, इमान्दारिता अनि सबैको सहयोगले हुन सक्छ। चुनौती छ, अवसर पनि छ, सबैलाई मिलेर देखाउनु पर्छ।
नेपाली काङ्ग्रेस, राप्रपा र नेकपा संयुक्त लगायतका दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो दलका तर्फबाट दुईजना महिलालाई राज्यमन्त्री बनाउनु भएको छ। माओवादीका तर्फबाट सरकारमा सहभागी राधिका तामाङलाई कृषि विकास र धनमाया विकलाई बिना विभागीय राज्यमन्त्री बनाइएको हो। महिला नेत्रीहरूले यसलाई पुरुषवादी सोचको परिणाम भन्दै नेतृत्वको आलोचना गरेका छन्।
महिलाहरूको थलो भनेको राजनीति गर्ने थलो होइन, यो भनेको हाम्रो हो, एकलौटी हाम्रो हो भन्ने खालको चिन्तन र मानसिकताको कारणले नै हो भन्ने लाग्छ। होइन भनेदेखि त त्यो सबै कुराहरू जिम्मेवारी पुरा गरेका छ भनेदेखि नदिनुको कारण महिला नभएको पनि होइन, त्यतिका महिलाहरू छन्। अब छैनन् भनेर उहाँहरू भन्नुहुन्छ भने को को छन् भन्ने कुराहरू हामी चाहिँ लाइन लगाएर अगाडि तेर्साइदिन्छौँ। यो यो छ जसलाई चाहिँ जिम्मेवारी दिँदाखेरि वहन गरिसकेको छ, नभएदेखि अवसर दिएर हेर्नु पर्यो नि त। कुनै मान्छेलाई चाहिँ जिम्मेवारी नदिकन तैँले सक्दैनस् भन्न त पाउँदैन।
मन्त्रीमण्डलमा होस् या राजनीतिक उच्च नेतृत्व तहमा महिलाहरूको न्यून सहभागिताबाट समावेशिताका लागि गरिएका प्रतिबद्धता नारामै सीमित हुने गरेको गुनासो दलहरूभित्रै बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रञ्जन कार्कीका साथमा नवराज पाण्डे, काठमाडौँ।
नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष स्वर्गीय इन्द्रभक्त श्रेष्ठको सम्झनामा 1 करोड राशिको इन्द्र जवाहर सहयोग गुठी स्थापना गरिएको छ। महासंघका पूर्व अध्यक्ष श्रेष्ठको 93औं जन्मदिनको अवसरमा ललितपुरको हात्तीवनस्थित आइजे पायनियर स्कुलमा आज आयोजित कार्यक्रममा अक्षय कोष स्थापना गरिएको हो। अक्षय कोषबाट त्रिभुवन विश्वविद्यालयमा एमबीए अध्ययन गर्न आउने जेहेन्दार तथा उत्कृष्ट 2 जना विद्यार्थीलाई प्रत्येक वर्ष श्री इन्द्रभक्त श्रेष्ठ छात्रवृत्ति प्रदान गरिनेछ। त्यस्तै त्रिभुवन विश्वविद्यालयबाट एमबीएमा सर्वोत्कृष्ट अङ्क ल्याउने एकजनालाई इन्द्रभक्त श्रेष्ठ स्वर्ण पदक प्रदान गरिनेछ।
हरेक वर्ष एमबिए पढ्ने दुईजना विद्यार्थीहरूलाई पूर्ण रूपमा छात्रवृत्ति दिने र एमबिएमा स्वर्ण पदक ल्याउने, के एमबिएमा टपर गर्ने विद्यार्थीलाई इन्द्रभक्त स्वर्ण पदक दिने भन्ने निर्णय गरे। रु 1 करोड रुपियाँको बुवाकै इच्छा अनुसार चाहिँ यो अक्षय कोष चाहिँ खडा गरेको चाहिँ आज हामीले यसको घोषणा गरेका छौँ।
त्यसैगरी त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा यसअघि स्थापना गरिएको 50 लाख राशिको इन्द्र जवाहर स्वास्थ्य उपचार कोषलाई यसै वर्षबाट 1 करोड पुर्याइने महासंघका पूर्व अध्यक्ष एवं इन्द्रभक्तका छोरा रविभक्त श्रेष्ठले जानकारी दिनुभयो। आजै स्वर्गीय श्रेष्ठको जीवनीमा आधारित मेरो सम्झना नामक पुस्तकको दोस्रो संस्करण पनि विमोचन गरिएको छ। पुस्तकमा स्वर्गीय श्रेष्ठले औद्योगिक एवं व्यापारिक क्षेत्रमा पुर्याउनु भएको योगदानबारे उल्लेख गरिएको छ। मुलुकका विशिष्ट व्यक्तिहरू सामान्य स्वास्थ्य परीक्षणदेखि नियमित स्वास्थ्य जाँचका लागि सरकारी कोषको दुरुपयोग गर्दै विदेशी अस्पताल धाउने क्रम बढ्दो छ। सामान्य परीक्षण समेत देशभित्रकै सरकारी अस्पतालहरूमै नगराउने विशिष्ट व्यक्तिहरूको प्रवृत्तिले ती अस्पतालमा उपलब्ध सेवाप्रति आम नागरिक ढुक्क बन्न सकेका छैनन्।
पछिल्लो पटक बिहिबार पूर्व प्रधानमन्त्री केपी शर्मा ओली थाइल्यान्ड र शुक्रबार पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा सिङ्गापुर उपचारकै लागि जानुभएको छ। विशिष्टहरू आफूले पाउने सरकारी सुविधा लिँदै स्वास्थ्य उपचारका लागि विदेशका महँगा अस्पताल धाइरहँदा स्वदेशका सरकारी अस्पतालमा उपलब्ध सेवाको अवमूल्यन भइरहेको छ। विशिष्ट व्यक्तिहरूको सरकारी अस्पतालप्रतिको उपेक्षाकै कारण अस्पतालहरूमा उपलब्ध कतिपय सेवाको उपयोग भइरहेको छैन।
हाम्रोमा यहाँ विशेषज्ञहरू पनि हुनुहुन्छ, हुँदा हुँदै पनि उहाँहरू गइरहनु भएको छ। ठिकै छ, कुनै कुरामा हामीले गर्न नसक्ने भयो भने हामी आफू पनि रेफर गर्छौँ।
अर्कातर्फ टिकट लिनकै लागि घन्टौँ लाइन बस्नुपर्ने, सरसफाई अभाव, उपचारमा ढिलासुस्ती, उपकरण बिग्रिरहने जस्ता समस्या आम नागरिकले दिनहुँ झेल्नु परेको छ।
स्वास्थ्य क्षेत्रमा चाहिँ के छ भने जो मान्छे जहाँ हुनुपर्ने त्यो मान्छे छैन, जो मान्छे छ योग्य नभएको केसहरू धेरै छ।
विशेषज्ञहरू भने नेपालको स्वास्थ्य संरचना विकेन्द्रीकृत हुन नसकेको र सरकारले पर्याप्त बजेट नछुट्याएका कारण सेवा खस्किँदै गएको दावी गर्छन्।
2002मै के भनेको थियो भने यो प्याकेज चाहिँ इम्प्लिमेन्ट गर्ने हो भने, कार्यान्वयनमा ल्याउने हो भने 40 अरब लाग्छ प्रत्येक वर्ष, जबकि अहिले नै बल्ल बल्ल चाहिँ यत्रो वर्षपछि चाहिँ 2002 नै 15 वर्षपछि अहिलेको बजेट चाहिँ 37 अरबमा पुगेको छ। त्यसो भने यो बजेट चाहिँ पर्याप्त हो, यसले चाहिँ अत्यावश्यक सेवा नै हामीले चाहिँ डेलिभर गर्न सक्दैनौँ, जनतालाई दिन सक्दैनौँ। त्यसैले पनि यो पनि एउटा चाहिँ बजेट पनि एउटा चाहिँ ठुलो समस्याको रूपमा आएको छ।
कतिपय जिल्लामा सामान्य स्वास्थ्य उपचारका लागि स्तरीय स्वास्थ्य चौकी र राम्रो पूर्वाधारयुक्त अस्पताल नै छैनन्। दुर्गमका बासिन्दाले डाक्टरको अनुहार समेत देख्न पाउँदैनन्। तर विशिष्ट व्यक्तिहरूमा देशका सरकारी अस्पताल र आम नागरिकका समस्या र तिनका समाधानबारे कुनै चासो देखिँदैन। संविधानले नै स्वस्थ रहन पाउने अधिकारलाई मौलिक हक अन्तर्गत राखिसकेको अवस्थामा सरकार र विशिष्ट व्यक्तिहरूले अस्पतालको अवस्था सुधार गरी जनस्वास्थ्यको ग्यारेन्टी गर्नुपर्ने चुनौती टटकारो देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सिनाका साथ पारस विक्रम शाही, काठमाडौँ।
सरकारी अस्पतालको उपचार सेवा कस्तो छ भनेर हामीले आज झापा, कपिलवस्तु र महेन्द्रनगरका बासिन्दालाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
जो चलाक छन्, जसले जो धनी छन् तिनीहरूले आफूले फर्म भर्ने गर्छन्। हामीहरू गरिबले केही पनि पाएका छैनौँ। तिमीहरूको आर्थिक अवस्था के छ र कस्तो छ भनेर सोध्न पनि सोध्दैनन्।
यहाँ त उपचार हुन लागेको छैन, धेरै समस्या पार्दैछन्। अब आज 7 दिन भइहाल्यो, के फरक मिलेको छैन बुढाको, धेरै अप्ठ्यारो भइहालेछ भाइ, के गर्नु।
सरकारी अस्पताल भनेर के भयो, त्यो जे सामान पनि पुरै वहीँबाट किन्नु परेछ। त्यो खालि त्यसलाई घाउ साफ गर्नलाई रुवै पनि मिल्दैन।
पैसा भइन्जेलसम्म गरेँ मैले, अहिले अब छैन त त्यत्तिकै बसिरहेको छु, केही सुविधा भइरहेको छैन।
त्यति डाक्टरको दरबन्दी पनि यहाँ देखिँदैन र ठुल्ठुला अपरेसनहरू या त्यस्तो बिरामीहरूको पनि खासै उपचार भएको हुँदैन।
तौलिया अस्पतालमा पहिला भिडियो एक्सरे केही पनि थिएन, अहिले चाहिँ भिडियो एक्सरे छ।
डाक्टरहरू नियमित आइरहेछन्, अब पारीबाट पनि बिरामीहरू आउँछन् अनि राम्रै व्यवस्था छ।
हमरे गरीबन के अच्छा ध्यान देत हैं, वो बाहर नहीं जाए पड़त है, ये हमन का अच्छा होत है।
राम्रै भइरहेछ अहिलेसम्म चाहिँ। हिजो आएको होइन, भोलि अपरेसन छ।
अहिले सबै आफूले किनेर औषधि गर्नुपर्छ, हस्पिटल त सरकारी हो।
सबै चिज बाहिरबाट पनि यहाँ सेवा मात्रै पाइन्छ।
बागमती जल यात्रामा सहभागी भएर नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिले बागमती सफाई अभियानमा साथ दिएका छन्। यस लगायत अन्य समाचार बाँकी नै छन्।
काठमाडौँको नागढुङ्गा नाका भएर दैनिक 4000 यातायातका साधन आवत जावत गर्छन्। यातायातका साधनको चाप धेरै र सडक सानो हुँदा कलङ्की नागढुङ्गा सडक खण्डमा अत्यधिक जाम हुन थालेपछि सडक विस्तार गर्न सुरु गरियो। तर सडक निर्माणका लागि ठेक्का सम्झौता भएको 13 महिनासम्ममा 10% भन्दा बढी सडक विस्तार हुन सकेको छैन।
एक वर्षअघि कलङ्की नागढुङ्गा सडक विस्तार गर्न सुरु गर्दा धेरैलाई लागेको थियो कि अब उपत्यका भित्रने र बाहिरने समयमा यो सडकमा जामको सास्ती खेप्नु पर्दैन। तर अहिले यो सडकको अवस्था यात्रा गर्न दिक्क लाग्ने भएको छ।
न खान पाइन्छ, न सुत्न पाइन्छ, न भने टाइममा पुग्न पाइन्छ। 10 मिनटको बाटोमा 1.5 घन्टा 2 घन्टा लाग्छ।
नागढुङ्गादेखि कलङ्कीसम्मको जम्मा 9 किलोमिटर सडक छिचोल्न हिजो आज 1 घन्टाभन्दा बढी समय लाग्छ। अझ दसैँ तिहारको समयमा यो नाका हुँदै दैनिक 8000 सम्म यातायातका साधन बाहिरिने भित्रने गरेका छन्। सडक बनि नसक्ने भएकाले यो वर्ष चाडपर्वको समयमा ट्राफिक व्यवस्थापन झनै चुनौतीपूर्ण हुने प्रहरी अधिकारीहरू बताउँछन्।
ट्राफिक म्यानेजमेन्टको लागि अहिले जुन सडक निर्माणको कारणले गर्दाखेरि समयमा हुने भन्दा पनि अब गाडी सवारी साधन पनि चलाउनु पर्ने अवस्था, र सवारी रोड पनि एक्सप्यान्ड गरेर बनाइरहनु पर्ने अवस्थाको कारणले गर्दा सबैभन्दा बढी असर चाहिँ ट्राफिक म्यानेजमेन्टमा परेको छ।
अहिले त सडक विस्तार नै रोकिएको छ। स्थानीयले सडक विस्तार अभियान रोक्न माग गर्दै निवेदन दिएपछि सर्वोच्च अदालतले सडक विस्तारका कारण 47 घर परिवारलाई अपूरणीय क्षति पुग्ने देखिएको भन्दै एक महिना अघि तत्काल रोक्न आदेश दिएको हो।
सम्माननीय सर्वोच्च अदालतबाट एसटी अर्डर जारी गरिएको छ। त्यो अब अहिलेसम्म एउटा माघमा जारी भएको थियो, अर्को चाहिँ साउनमा, दुई दुईचोटि एसटी अर्डर जारी भइसकेको छ। त्यसले गर्दाखेरि हामीले चाहे अनुसारको काम अगाडि बढाउन सकेका छैनौँ।
सडक विस्तार अधकल्चो बनाएर छोड्दा यात्रुहरूले अनाहकमा शास्ति पाएका छन् भने सडक निर्माण कहिले सम्पन्न हुने हो टुङ्गो पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ कञ्चन अर्याल, नागढुङ्गा, काठमाडौँ।
बागमती नदी सरसफाई अभियान सुरु भएको 172 हप्ता पुगेको छ। जनस्तरबाट सुरु यो अभियानले बागमती सफा मात्रै भएको छैन, बागमती किनार हरियालीमय पनि बनेको छ। यही मेसोमा आयोजित बागमती जलयात्रामा सहभागी भएर नेपाल स्थित कूटनीतिक नियोगका प्रतिनिधिले बागमती सफाई अभियानमा साथ दिए।
केही वर्ष अगाडिसम्म बागमती निकै फोहोर थियो, तर 172 हप्तादेखि जब स्थानीय केही पूर्व कर्मचारी र जागरुक नागरिकले बागमती सफा गर्ने अभियान सुरु गरे र अहिले बागमतीको रूप फेरिएको छ।
2001देखि सुरु भएको र हरेक वर्ष हामीले यसरी चाहिँ बागमती नदी महोत्सव जलजात्राको रूपमा कसरी मनाउने भन्दा सफाइ गरेर मनाउने, कसरी मनाउने भन्दा वृक्षारोपण गरेर मनाउने।
This is our fourth time. My wife and I have done this now 4 years, and we support the people that are committed to making a difference to this river. It really does need to be cleaned up. They've been doing their utmost to do so, and we applaud their efforts by being here.
It is really commendable. Commendable in the sense it's a cleaning up program, the cleaning the river, Bagmati River. It is, of course, it is an extremely important task.
As the EU, we have been also giving support in kind because the Bagmati campaign doesn't accept funds. So we've been helping by giving them boots and cleaning material, gloves, masks. So that we have done. And of course, we are morally supporting this just by being there and participating. I think that's the best thing we can do. And I think everybody should do.
I wish we can also take it for pleasure also. You can buy a ticket, get on the river and take a boating ride. It should be part of the tourist program.
नागरिक जागेपछि कुनै पनि परिवर्तन असम्भव छैन भन्ने कुरा बागमतीमा देखिएको परिवर्तनले पुष्टि गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथमा सरल गुरुङ, काठमाडौँ।
बस दुर्घटनामा जिल्लाका 17 जनाले ज्यान गुमाएपछि रौतहट शोकमा डुबेको छ। चितवनको चण्डीभन्ज्याङ काली खोलामा शुक्रबार बिहान भएको बस दुर्घटनामा मृत्यु भएका प्रति शोक व्यक्त गर्दै रौतहट उद्योग वाणिज्य संघको आग्रहमा बजारहरू बन्द भएका छन्। आज दिउँसो 1 बजेदेखि बेलुका 5 बजेसम्म शोक स्वरूप जिल्लाका सम्पूर्ण बजार बन्द गराएको उद्योग वाणिज्य संघले जनाएको छ। शिक्षक सेवा आयोगको परीक्षा दिन हिँडेका 7 जना शिक्षकले दुर्घटनामा ज्यान गुमाएपछि शोक स्वरूप आइतबार जिल्लाभरका विद्यालयले शोक सभा गर्ने निर्णय गरेका छन्। गौरबाट पोखरा जाँदै गरेको ग 1 ख 3709 नम्बरको बस त्रिशुली नदीमा खस्दा 22 जनाको मृत्यु भएको थियो, जसमध्ये 4 जना भारतीय नागरिक र 1 जना कास्कीका रहेका छन्।
नेपाल विद्युत प्राधिकरणलाई सडक बत्तीको बक्यौता उठाउन सबैभन्दा चुनौतीपूर्ण हुने देखिएको छ।
विद्युत प्राधिकरणले महानगरपालिका र नगरपालिकाबाट सडक बत्ती बाले बापतको 3 अर्ब रुपैयाँ महसुल उठाउन बाँकी छ। काठमाडौँ महानगरपालिकाले मात्र सडक बत्तीको 1 अर्ब रुपैयाँ तिर्न बाँकी छ, तर सुरक्षा संवेदनशीलतासँग जोडिएको भन्दै स्थानीय निकायले तत्काल पैसा नतिरे पनि सडक बत्तीको लाइन काट्न नसकेको प्राधिकरणले जनाएको छ।
बत्तीमा धेरै बक्यौता बाँकी रहेका छन्, सरकारी कार्यालयहरूमा पनि केही बाँकी रहेका छन्। अब सरकारले हामीलाई यस विषयमा सहयोग गरिदिँदाखेरि त त्यो उठाउनलाई हामीलाई अवश्य पनि एउटा उत्साह पनि छ, मद्दत पनि पुग्छ र हामीलाई अब अपेक्षा पनि छ।
नेपाल सरकार गठनसँगै नेपाल विद्युत प्राधिकरणले महसुल नबुझाउने ग्राहकप्रति कडा कदम चालेको छ। तर सबैभन्दा बढी विद्युत उपभोग गर्ने स्थानीय निकाय महानगरपालिका, उपमहानगरपालिका तथा नगरपालिका कार्यालयले विद्युत महसुल बुझाउने त कुरा छाडौँ, उल्टो विद्युत प्राधिकरणलाई धम्की दिने गरेका छन्। प्रस्तुत छ विद्युत बक्यौता सम्बन्धी यो रिपोर्ट।
कास्कीका पोखरा उपमहानगरपालिका र लेखनाथ नगरपालिकाले सडकबत्ती बापतको करिब 15 करोड रुपैयाँ विद्युत महसुल बुझाएका छैनन्। पोखरा उपमहानगरपालिकाले 12 करोड 8 लाख रुपैयाँ बक्यौता बुझाउन बाँकी छ। लेखनाथ नगरपालिकाले 2 करोड 16 लाख रुपैयाँ महसुल बुझाएको छैन।
नगरपालिकाले सिधै हामीलाई तिर्ने भन्दा पनि केन्द्रीय लेभलमै नेपाल सरकारले नै त्यसको चाहिँ छुट्टै बजेट चाहिँ निकासा गर्यो भनेदेखि चाहिँ हामीले तिर्न सक्छौँ र हामीले हाम्रै लेभलमा चाहिँ त्यो रकम चाहिँ तिर्न चाहिँ अलिकति अप्ठ्यारो हुने कुरा चाहिँ उहाँहरूले पटक पटक पत्र मार्फत पनि जानकारी गराउनु भएको।
सप्तरीका नगरपालिका र जिल्ला विकास समितिको विद्युत बक्यौता करिब 5 करोड 84 लाख रुपैयाँ छ। राजविराज नगरपालिकाले सडक बत्तीको 5 करोड 67 लाख रुपैयाँ महसुल बुझाएको छैन। विद्युत वितरण केन्द्र राजविराजले नगरपालिकाले भदौ 15 गतेभित्र बक्यौता नबुझाए लाइन काट्ने चेतावनी दिएको छ। मोरङको विराटनगर उपमहानगरपालिका र आसपासका गाविसले 8 करोड भन्दा बढी विद्युत महसुल बुझाएका छैनन्। सडक बत्ती बापतको महसुल 2017 सालदेखिको बाँकी रहेको विद्युत प्राधिकरण विराटनगर शाखाको तथ्याङ्क छ। यता भक्तपुर नगरपालिकाले 2052 सालदेखि नै सडक बत्ती मठ मन्दिरमा बालेको बिजुलीको महसुल तिरेको छैन। भक्तपुरमा 6 करोड 94 लाख सडक बत्ती र 2 करोड 53 लाख मन्दिरमा बालिएको बत्तीको बक्यौता छ। त्यस्तै महसुल तिर्न आग्रह गर्दा लाहान नगरपालिकाले भने बिजुलीका खम्बा उखेलेर लैजान भन्ने जवाब दिएको प्राधिकरणको भनाइ छ। विद्युत प्राधिकरण जनकपुर वितरण केन्द्रले भने जनकपुर उपमहानगरपालिकाले 10 करोड भन्दा बढी बक्यौता नबुझाएको भन्दै अतिथि गृहको लाइन काटिदिएको छ। जनकपुर उपमहानगरपालिकाले 2066 सालदेखिकै महसुल बुझाएको छैन। पर्साको वीरगञ्ज नगरपालिकाले 8 करोड 5 लाख रुपैयाँ बक्यौता बुझाएको छैन। त्यस्तै बाराका कलैया, गढीमाई, निजगढ, कुलबी, सिमरौनगढ र महागढी नगरपालिकाले सडक बत्ती बापतको 10 करोड 29 लाख रुपैयाँ बक्यौता बुझाएको छैन।
हामीले नगरपालिकालाई बिचबिचमा धेरैचोटि पनि पत्राचार गरेको, तर अहिलेसम्म उनीहरूले त्यो तिरेको छैन।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले सडक बत्तीको 4 करोड 44 लाख रुपैयाँ बक्यौता बुझाएको छैन भने उता सुदूरपूर्व इलामको इलाम नगरपालिकाले 48 लाख 59 हजार रुपैयाँ बुझाउन बाँकी छ। झापाको भद्रपुर नगरपालिकाले करिब 1 करोड 81 लाख रुपैयाँ विद्युत बक्यौता बुझाएको छैन भने मेचीनगर नगरपालिकाले 30 लाख रुपैयाँ महसुल बुझाउन बाँकी छ। स्थानीय सरकारको समेत काम गरिरहेका नगरपालिकाहरूले विद्युत प्राधिकरणलाई महसुल तिर्नुको सट्टा उल्टो धम्की दिने गरेका छन्। सर्वसाधारण ग्राहकको लाइन काटेर बहादुरी देखाउने नेपाल विद्युत प्राधिकरण सरकारी निकायसँग भने निरीह देखिएको छ। कान्तिपुर समाचारका लागि कञ्चनपुर, कास्की, भक्तपुर, धनुषा, पर्सा, मोरङ, झापा र इलाम संवाददाताको सहयोगमा जिल्ला डेस्क, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नवनियुक्त मन्त्रीहरूलाई के सुझाव दिनुहुन्छ? ए जनअपेक्षा अनुसारको काम गर, बी आफ्नै प्रतिबद्धता पूरा गर र सी भ्रष्टाचार नगर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनअपेक्षा अनुसारको काम गरमा 49%, बी आफ्नै प्रतिबद्धता पूरा गरमा मात्र 2% र सी भ्रष्टाचार नगरमा 49% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमतमा हाम्रो प्रश्न छ, सडक बत्तीको महसुल कसले तिर्नु पर्ला? ए स्थानीय निकाय, बी विद्युत प्राधिकरणले पनि बेहोर्नुपर्छ र सी वैकल्पिक कोष खडा गर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। सामाजिक सञ्जालमा छाएका विविध सामग्री लगायत अन्य समाचार बाँकी नै छ।
जङ्गली हात्तीको बथानले कञ्चनपुरको दक्षिणी क्षेत्र रैकबार बिचुवा र शङ्करपुर गाविसमा झण्डै 10 बिघा क्षेत्रफलमा लगाइएको धानबाली र उखु नष्ट पारेको छ।
सीमावर्ती भारतको दुधवा राष्ट्रिय निकुञ्जबाट कञ्चनपुरको लालझाडी जंगल क्षेत्रमा प्रवेश गरेको हात्तीको बथानले केही दिनदेखि सो क्षेत्रमा बालीनाली सखाप पारेको हो। हात्तीको बथानले रैकवार बिचुवाको वडा नम्बर 7, शङ्करपुरको वडा नम्बर 1 र 6 मा बढी क्षति पुर्याएको छ।
धेरै छ भनौँ, 15-16 कट्टा हो, यति पनि सबै खाइसक्यो हाम्रो।
झन्डै तपाईँको 10 हेक्टर जति चाहिँ अहिले नोक्सान गरिसकेको छ। तपाईँको चाहिँ उखु बाली र अन्न बालीको कुरा गर्ने हो भने 10 हेक्टर जतिको नोक्सान भइसकेको छ। केही बिजुलीका पोलहरू पनि भत्काइदिएको छ।
हात्तीको बथान राति गाउँ पस्न थालेपछि त्रासका कारण आफूहरू रातभर नसुतेरै बिताउने गरेको स्थानीय बासिन्दाले बताएका छन्। हात्ती आतंकका विषयमा स्थानीय प्रहरी प्रशासनलाई जानकारी गराउँदा पनि नियन्त्रणका लागि चासो नदिएको स्थानीय बासिन्दाले गुनासो गरेका छन्।
कान्तिपुर टेलिभिजन कर्मचारी संघको पाँचौं अधिवेशनबाट डीपी उपाध्यायको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भएको छ। कान्तिपुर टेलिभिजन परिसर सुविधानगरमा आज भएको संघको साधारण सभाले उपाध्यक्षमा श्रद्धा अर्याल, महासचिवमा सर्वजित झा र कोषाध्यक्षमा किशोर पौडेल निर्वाचित गरेको छ। सचिवमा सबिन श्रेष्ठ निर्विरोध हुनुभएको छ। साथै सदस्यहरूमा शारदा घिमिरे, सञ्जीव महर्जन, गणेश कार्की, पुष्पा घिमिरे, राजेश कटवाल र विशाल कुमार श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। अब पालो सामाजिक सञ्जालको।
शनिबारको सामाजिक सञ्जालमा नेपाली व्याकरणबारेको बहस र सडक दुर्घटनाबारे लेखिएका पोस्टले चर्चा पाए। सजिलोको नाममा नेपाली व्याकरणलाई व्यवस्था गर्न उक्साउनेहरूप्रति सरोज धितालले ट्विटमा व्यङ्ग गर्नुभएको छ। मनपरी अक्षर काटेर नेपाली भाषा सुधार्ने र मान्छे काटेर समाज सुधार्ने सोच उस्तै हो। सतही, अधीर, गैरजिम्मेवार, दुर्बुद्धिग्रस्त। स्वास्थ्य सेवालाई सुधार गर्न चिकित्सक एवं प्राध्यापक जेपी अग्रवालले ट्विटरमा सुझाव दिनुभएको छ। देशको स्वास्थ्य सेवालाई स्तरीय बनाउनु छ भने जिल्ला अस्पताल तथा प्राथमिक केन्द्रलाई सुविधा सम्पन्न बनाउनु पर्ने हो। स्वास्थ्य उपचार गराउन विदेश धाउने नेताहरूलाई मधुसूदन सुवेदीले ट्विटरमा सोध्नु भएको छ, नेताहरू जरुरी नहुँदा पनि विदेशी अस्पतालमा जान्छन् र खर्चको बिल पेश गरेर राज्यको पैसा लिन्छन्, के राज्य कोष नेताहरूको आफ्नो निजी सम्पत्ति हो? सांसद रविन्द्र अधिकारीले सडक दुर्घटनाको विषयमा संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको जानकारी ट्विट गर्नुभएकोमा सूर्य भट्टले ट्विटरमै यस्तो जवाफ दिनुभएको छ, मान्छे मरेपछि मात्र तिम्रो चेत खुल्छन् अनि सिन्डिकेट गर्ने पनि नेताका कार्यकर्ता हुन् के रे। ब्रह्मा ठाकुरले फेसबुकमा लेख्नु भएको छ, गृह मन्त्रालयले 1,03,75,000 रकम बिजुली महसुल बुझाउन बाँकी छ, खै तैपनि लाइन काटिएको छैन त। र अन्त्यमा नेताहरूलाई राजनीतिक विश्लेषक नीलाम्बर आचार्यले ट्विटर मार्फत सुझाव दिनुभएको छ, सातामा 6 दिन काम, 1 दिन विश्राम। राजनीतिक नेतृत्वले परिणामदायी काम गर्न जरुरी छ अनि आवश्यक विश्राम, कार्य कार्यालयबाट होस्, आराम जहाँ गरे पनि।
मेङमा ग्याल्जेन शेर्पा र प्रदीप घिमिरे राजधानीमा जारी चौथो राष्ट्रव्यापी तथा प्रथम नोभिस बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा आज भएको पुरुष 52 केजी समूहको सेमी फाइनलमा नक्साल एका मिङमाले झापाका भीमबहादुरलाई अङ्कका आधारमा पराजित गरेका हुन्। मिङमाले फाइनलमा प्रदीप घिमिरेसँग प्रतिस्पर्धा गर्नेछन्। त्यस्तै मेघदूत क्लबका प्रदीपले रोल्पाका रामप्रसाद पुनलाई हराउँदै फाइनलमा स्थान बनाएका हुन्। यस्तै 46 देखि 49 केजी समूहमा नक्साल एका देव तामाङ कञ्चनपुरका भानु विष्टलाई हराउँदै फाइनलमा प्रवेश गरे भने सोही तौल समूहमा अल्फाका चन्द्रबहादुर थापाले झापाका धर्मेन्द्र पाखिमलाई हराए। 56 केजी समूहमा कास्की बीका दिनेश बानिया र सुनसरीका राकेश राई फाइनलमा प्रवेश गरे। 60 केजी समूहमा बानुसका कर्मा छिरिङ गुरुङ र बक्सिङ फिटनेस ट्रेनिङ सेन्टरका सौरभ विमली फाइनल पुगेका छन्। पुरुष 64 केजी समूहमा काठमाडौँ युथ बक्सिङका प्रशान्त दाहाल, जाउलाखेल बक्सिङ क्लबका सरोज सेवा, 69 केजी समूहमा कैलालीका लक्ष्मण थापा मगर र कञ्चनपुरका निवास चन्दले आफ्नो खेलमा जित हात पार्दै फाइनलमा स्थान सुरक्षित गरे। 75 केजीतर्फ सुनसरीका सन्देश लिम्बू र काठमाडौँ युथ बक्सिङ क्लबका कमल थापा फाइनलमा प्रवेश गरेका छन्। फाइनल खेल भोलि हुनेछ।
पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा खेलाडी दर्ताका लागि भदौ 20 गतेसम्मको समय तोकिएको छ। राष्ट्रिय खेलकुद परिषदले आज विराटनगरमा पत्रकार सम्मेलन गरी खेलाडी दर्ताको समय तोकेको हो। राष्ट्रिय प्रतियोगिताका खेलहरू मङ्सिर 8 गतेदेखि 15 गतेसम्म हुनेछन्। जिल्ला प्रतियोगिता भदौ 25 गतेदेखि असोज 14 गतेसम्म हुनेछन् भने क्षेत्रीय प्रतियोगिताहरू कार्तिक 23 गतेदेखि मङ्सिर 3 गतेसम्म हुनेछन्। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।